सादा नेपालले आफ्नो सादा जिन्दगीको बीचबाट समाजमा केही दियो जलाउने प्रयत्न गरिराखेको छ, उज्यालो छर्ने प्रयास गरिराखेको छ। आगामी दिनमा यस्ता थप कार्यक्रमहरू प्राप्त गरेर तीनवटा पालिकामा मात्रै होइन, जिल्लाका सम्पूर्ण 9वटै पालिकामा आफ्ना कार्यक्रमहरूलाई सशक्त ढङ्गले लैजाने एक प्रकारको ऊर्जा क्षमता प्रदान होस्। आज सरस्वतीको पूजापाठको दिन पनि हो। साँच्चीकै जनजिब्रोमा झुन्डिएका विषयवस्तुहरूले लिने त्यो प्रकारको शक्ति प्रदान होस्। म त्यही शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छु। आज प्रणय दिवस, प्रेम दिवस पनि हो। आज प्रेम दिवसको दिनमा यो तालिमको उद्घाटन पनि भएको छ। प्रेम र प्रशंसाको मान्छे साँच्चीकै भोगी हुन्छ, खाँचो पर्छ। हामीले आलोचना मात्रै गर्ने होइन कुनै पनि व्यक्तिको अथवा कुनै पनि संस्थाको, त्यसलाई प्रेम र प्रशंसा गर्न पनि जान्नुपर्दछ। त्यसैले यो प्रणय दिवसले पनि एक प्रकारको शक्ति प्रदान गर्छ जस्तो मलाई लाग्छ। यहाँहरू सबैजना आफ्नो क्षेत्रबाट, आफ्नो भूमिकाबाट आउनु भएको छ। हामी सबैजना लागौँ कालीकोट जिल्लामा जगडिएर रहेका विद्यमान विकृति र विसङ्गति अन्त्यका लागि हामी एकपटक सङ्कल्प गरौँ। हामी सबैजना एकचोटि जुर्क उठौँ, हामी विद्रोह गरौँ एकपटक यो समाजसँग। समाजमा रहेका विद्यमान विकृतिहरू जो छन्, यहाँ जातीय विभेदले पनि एक प्रकारको अझै जडा गाडेको छ। छुवाछुत उस्तै छ, छाउपडी प्रथा उस्तै छ, साँच्चीकै छ। तपाईँ हामीलाई थाहा छ बालविवाहको कुरा अझै पनि कायमै छ। त्यसो भएको हुनाले यसका विरुद्धमा यो सामाजिक रूपान्तरणको अभियानलाई सशक्तपूर्ण ढङ्गले अगाडि लैजानका लागि आफ्नै मनसँग विद्रोह गरौँ, हामी सङ्कल्प गरौँ, आफ्नो घरबाट सुरुवात गरौँ। त्यसो भएको हुनाले गर्दाखेरि केही कुरा आफूबाट, आफ्नो परिवारबाट, आफ्नो टोलबाट, आफ्नो छिमेकीबाट, आफ्नो समाजबाट सुरुवात गर्नका लागि हामीले प्रयास गर्ने हो। अरूले घुँडा चढ्यो भन्ने बित्तिकै हामीले धुरी चढ्नु हुँदैन जस्तो मलाई लाग्छ। यहाँ जिम्मेवार व्यक्तित्वहरू आउनु भएको छ। प्रमुख जिल्ला अधिकारीज्यू पनि हुनुहुन्छ, उहाँले पनि केही कुरा हामीलाई साँच्चीकै सम्झाइ बुझाइ गरेर आफू यहाँ जिल्लामा बसुन्जेलसम्म यो जिल्लाको शान्ति सुरक्षा र अमन चयनमा महत्त्वपूर्ण भूमिका योभन्दा अगाडि पनि रहनुहुने प्रमुख जिल्ला अधिकारीहरूले खेलेर जानुभएको छ र उहाँ पनि जानुहुन्छ। र प्रहरी सङ्गठनमा कार्यरत रहनुभएका सम्पूर्ण जो जिम्मेवार कार्यालय प्रमुखहरू, अधिकृतहरू हुनुहुन्छ, उहाँहरूले पनि यो शान्ति सुरक्षा अमन चयनका लागि कालीकोट जिल्लालाई नराम्रै एउटा खाडलमा धकेलेर जाने कुरा त हुँदैन। त्यसैले गर्दाखेरि हामी सबैले राम्रो काम गर्ने मान्छेहरूलाई साथ, सपोर्ट, सहयोग गरौँ, लागौँ। त्यसमा पत्रकार महासङ्घ कालीकोटको तर्फबाट र सिङ्गो पत्रकारहरूको तर्फबाट र सञ्चार माध्यमहरूको तर्फबाट के गर्न सकिन्छ, हामी लागौँ।